सबैको अनुसार सबैको संसार रे टेलिभिजनमा यहाँलाई स्वागत छ। म छु रामेश अधिकार। हामी फरक खालका फरक प्रकृतिका विभिन्न श्रृङ्खलाहरू जोड्दै आइरहेको छौँ। आजको अन्तर्वार्ता विशेष हुनेवाला छ। एउटा सृजनशीलताको पनि उच्चतम नमुना प्रस्तुत गरिएका छन्। सुन्दाबा कलेजमा 12 कक्षामा अध्ययन गर्ने ती विद्यार्थी भाइ जो एउटा सानैमा एउटा केही गर्नुपर्छ र केही गरेर देखाउँछ, समाजलाई नयाँ सन्देश प्रवाह गर्ने पवित्र उद्देश्यका साथ एउटा चलचित्र निर्माण गर्नुभएको छ। त्यो चलचित्रको बारेमा आज हामी कुराकानी गर्न खोजिरहेका छौँ र चलचित्रको इन्टायर टिम, जो निर्देशक, त्यसका नायक नायिका र खलनायक सबैजना आज हामीहरूसँग यहाँ रहिरहनु भएको छ। म सर्वप्रथम जान्छु निर्देशकबाटै, उहाँहरूको पालै पालो परिचय उहाँहरूकैबाट हामी लिनेछौँ। निर्देशक यहाँको परिचय यहाँको।
नमस्ते, म कुशल शिवाकोटी। म चाहिँ लेखक र निर्देशक यस फिल्मको।
यहाँको
नमस्ते, मेरो नाम प्रज्वल खड्का। म चाहिँ यस फिल्ममा नायकको रूपमा कार्यरत छु।
यहाँको
नमस्ते, मेरो नाम सम्झना पुन। म चाहिँ यो फिल्ममा नायिकाको रूपमा कार्यरत छु।
नमस्कार, म चाहिँ अप्सन लामिछाने। म चाहिँ यस फिल्ममा खलनायकको भूमिका निर्वाह गरेको छु।
निर्देशकबाटै कुराकानी गरौँ। तपाईँले यो सानो उमेरमै, यति बलिलो उमेर, त्यो निर्देशन गर्ने हुदुती प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो? किन यसरी यो क्षेत्रमा लाग्नुभयो?
बच्चैदेखि फिल्म हेर्दाको, अब बच्चा सानैदेखि फिल्म हेर्दाको, अनि बिस्तारै ठुलो हुँदै गएपछि फिल्म बन्ने प्रक्रिया थाहा हुँदै गएपछि अनि यो यस्तो यस्तो निर्देशक भने यो, लेखक भने यो, नायक नायिका भने यस्तो हो भन्ने थाहा हुँदै गयो।
हजुर,
अनि त्यसपछि आफै अलिअलि गर्दै आफै निर्देशक बन्ने चाहना उठ्यो।
योभन्दा अगाडि त कुनै चलचित्र,
कसरी गर्दा रहेछन्, अझ मलाई मेन भन्न मन लाग्ने चाहिँ डाइलगहरू, त्यो अलि हुन्छ नि खलनायकहरूले डाइलगहरू दिन्थ्यो, त्यस डाइलग भन्न मन लाग्थ्यो, एक्सनहरू गर्न मन लाग्थ्यो। र यो फिल्ममा मैले त्यो गर्न पाएको छु, एक्सनहरू राम्रोसँग गर्न पाएको छु र आफ्नो सक्दो गरेको छु। सुरुचोटि छ, अब केही भुलचुक भए चाहिँ माफ गरिदिनु होला।
अब निर्देशकज्यूलाई लेखन पनि तपाईँकै छ होइन? अब उहाँहरूले चाहिँ तपाईँले लेखे जस्तै, तपाईँले कल्पना गरे जस्तै अभिनय गर्नु भएको छ छैन, कस्तो अनुभव गर्नु?
छन्, सबैले आफ्नो राम्रो राम्रै गरे, जस्तो लेखाएको छ, इमोसन सबैको एउटै छ, जे लेखाएको छ सन्तुष्ट
राम्रै गर्नुभएको छ, सन्तुष्ट हुनुहुन्छ? लेखे अनुसारको राम्रो छ होइन? यसमा के छ खास यो तपाईँले निर्माण गर्नुभएको चलचित्रको नाम अनुसारको त्यसले नामले मर्म छ कि छैन?
मर्म त छ, तर मर्म भन्यो भने फिल्मको क्लाइम्याक्स चाहिँ अलिक रिभिल हुन्छ, त्यो भन्न अलिक गाह्रो हुन्छ। अब होराइजन भनेको त अब पानी र समुद्र मिट भएपछि एउटा स्ट्रेट लाइन बन्छ कि, त्यसलाई भनिन्छ भन्न त, त्यही अनुसारै छ।
हजुर
त्यो ट्याक्क भन्यो भने फेरि क्लाइम्याक्स चाहिँ थाहा हुन्छ, त्यो अलिक भन्न मिल्दैन, त्यही हो।
हजुर हजुर।
त्यसो
पहिला पहिला नि लेख्ने गर्नुहुन्थ्यो?
लेख्ने चाहिँ होइन, सोच्ने चाहिँ गर्थेँ, यो भयो थियो के होला।
सोच्ने
फिल्महरूमा लास्टमा अब गएर कहिले काहीँ हुन्छ क्लाइम्याक्स अलिक नराम्रो हुँदाखेरि यसको सट्टा त्यो भए भए अलिक राम्रो हुन्थ्यो कि भन्ने सोचहरू चाहिँ आउँछ।
त्यस्तो खालको फिल चाहिँ गर्नुहुन्थ्यो। तपाईँले यो कति समयको हुन्छ होला यो चलचित्र?
चलचित्र अब अहिले एडिट गरिरहेको अनुसारले त आधी घन्टा जति जाला, त्यस्तै आधी घन्टातिर हुन्छ।
हामी कहिले रिलिज गर्छौँ?
म्युजिक अब कटिङ चाहिँ अलि लगभग भइसक्यो, म्युजिक हालेर यताउता गर्दाखेरि अब एक हप्ताभित्रभित्र पनि जान्छ होला।
अरू चलचित्र जस्तो यो चलचित्रमा पनि नाचगान अलिकति खट्टा मिठा अलिक ठट्यौली त्यो पनि छ कि छैन होला?
त्यो अलिक छैन, अलिक सिरियस टाइप नै छ अलिक।
हो, अलि सस्पेन्स पनि छ कि यसमा?
हजुर छ एकदम
अनि भित्र यसमा सस्पेन्स पनि लुकाएको छ। रोमान्टिक चाहिँ छ कि छैन?
रोमान्टिक छन् धेरै, नाचगान चाहिँ छैन, नाचगान अलि छैन।
नाचगान छ कि छैन यसमा? छैन। चलचित्र हेरिसकेपछि टिफिनमा चाहिँ आफै बाहिर आएर नाच्नु पऱ्यो होइन?
हजुर
त्यति। अब नायकले जाउँ, नायकको चाहिँ अब तपाईँलाई चाहिँ अझ यस्तो भइदियो हुन्थ्यो, अझ चाहिँ उहाँले यस्तो लेखिदिए भयो भने चाहिँ अझ मैले राम्रो गर्न सक्थेँ भन्ने लाग्ने क्या तपाईँलाई के छ त्यस्तो छ?
होइन, अब उहाँले अहिले जुन यो कथावस्तु लेख्नुभयो नि, त्योमा चाहिँ यो नाचगानको सिनहरू नभएकोमै त्यसले राम्रो गर्छ कि। त्योमा नाचगान गरियो भने अलिक सुट गर्दैन उहाँको त्यो जुन लेखाइ थियो नि त्योमा जुन सस्पेन्सै सस्पेन्सले भरिएको छ त्यो। अब धेरै नभनौँ, फेरि डाइरेक्टरबाट गाली खाइन्छ हामीले होइन। अब आगामी कामहरू हाँसमा गरियो भने चाहिँ उहाँले त्यो खालको लेख्नुभयो भने चाहिँ म गर्न तयार छु।
जोस तयार हुनुहुन्छ पहिलो। अब भविष्यमा चाहिँ म साँच्चीको अब यो क्षेत्रमा काम गर्छु भन्ने खालको यो पहिलो अनुभवले त्यस्तो खालको चाहिँ जागरण गरेको रहेन।
पहिलो अनुभवले मलाई त्यो उत्सुकता र जागरण त पैदा गरिसकेको छ। अब हेरौँ अब भविष्यले कहाँसम्म पुग्छ, अब अरू कामहरू गरिन्छ गरिँदैन।
यही प्रश्न मैले यहाँहरूलाई पनि राखेँ, के छ तपाईँको भविष्यमा म अब यही क्षेत्रमा लाग्छु, म्युजिक भिडियोतिर अथवा चाहिँ फिल्मी क्षेत्रको चाहिँ नायिका बन्छु भन्ने सपना चाहिँ तपाईँको अब कतै कतै त्यो खालको पलायो कि पलाएन?
पलायो अब आयो भने कतैबाट गर्ने सोचमा चाहिँ छु। अब के हुन्छ पछि गएर हेरौँ।
मेरो होइन। अब जस्तो तपाईँलाई चाहिँ अझ यो भइदियो भए चाहिँ मैले यस्तो राम्रो गर्थेँ अझ भन्ने चाहिँ लागेको के छ तपाईँलाई? यो खालको सिन भइदिए चाहिँ अझ म राम्रोसँग गर्थेँ त्यस्तो छ?
अब भयो भने त्यस्तो त्यस्तो सिन भयो भने त गरौँला नि, पऱ्यो भने नाचगानाहरू हुन्छ, कुनैमा के हुन्छ त्यसमा गर्ने।
नाच्न पनि जान्नु भएको छ?
हजुर जानेछु।
हो, ल ठिक छ। तपाईँलाई के छ अब चलचित्रमै म अब मेरो भविष्य देखाएको छु भन्ने लागेको छ कि के छ?
चलचित्रमै भविष्य देखाएको त नभनौँ, म अहिले एग्रिकल्चर पढ्दैछु भन्न त, तर यदि कतैबाट मौका आउँछ भने चाहिँ म पछि चाहिँ हट्दिनँ, आफ्नो सक्दो चाहिँ गर्छु है।
सधैँ खलनायकमै भूमिका खोजिरहनुहुन्छ कि अरू पनि?
यो पालि नि खलनायकको भूमिका खोजेको चाहिँ होइन, यहाँ अब भाइहरूले भनेपछि गरिदिएको हो। अब त्यो आफूलाई पछि केहीमा जुन रोल दिए नि सक्छु जस्तो चाहिँ लाउँछ। र अब यहाँनिर यो मुभीमा चाहिँ अब त्यस्तो डान्सहरू छैन अब, तर पछि लेख्न सक्छ नि त उसले कतै डान्सहरू भएको यताउता। नाच्न त मलाई नै आउँछ, ज्यानले नदेखे त डान्स सान्स पनि गर्छु। र अरू लेख्यो भने त्यहाँनिर राख्छ जस्तो लाग्छ मलाई चाहिँ।
निर्देशकज्यूलाई चाहिँ उहाँ नायकै हुनुपर्ने खालको, उहाँ नायिका नै हुनुपर्ने, उहाँ खलनायक नै हुनुपर्ने चाहिँ कसरी लागेर उहाँको सिलेक्सन चरण चाहिँ कसरी गर्ने?
लाग्यो भन्दा पनि अब ऊ।
हाम्रो यो पहिलो चरण हो, अब यसमा भुलचुक भयो भने माफ गरिदिनु होला। अब पहिलोचोटि हो, गल्ती त भइहाल्छ, भए पनि त्यसलाई अब अलि सुधारेर दोस्रोचोटिमा अलि राम्रो गर्नु छ।
Okay, thank you.
अब हाम्रो डाइरेक्टरले भनिसक्यो, अब हाम्रो पहिलो प्रयास हो भनेर। अब गल्ती भयो होला, अब हजुरहरूलाई मन पर्ला नपर्ला त्यो हजुरहरूको हेर्नेमा भर पर्छ। अब हामीले हाम्रो बेस्ट दिएका छौँ, अब त्यही अनुसार हजुरहरूले पनि हजुरहरूको सकारात्मक आशा गर्छौँ हामी।
हामीबाट केही भुलचुक भएको होला, त्यसमा अब केही कुरा सचाउने छौँ, केही कुरा अझै राम्रो ल्याउने छौँ, अब केही राम्रो।
म यो भन्न चाहन्छु कि यो फिल्ममा चाहिँ हजुरहरूले ध्यान चाहिँ कतै पनि जान्ने यताउता त्यति रोमाञ्चक छ, त्यति ध्यान आकर्षित गर्ने तरिकाको फिल्म छ र पक्कै पनि यो फिल्म हेरेर तपाईँहरू निराशा भएर बाहिर निस्किनुहुन्न र यो फिल्म यति पनि दामी भयो भने तपाईँले बुझ्नु पनि हुन्न, त्यही भएर एकदम ध्यान दिएर हेर्नुपर्छ।
फिल्म अवधिभरि एकदमै चुपचाप हेरौँ।
एकदमै चिलको त्यो नजर जस्तो राखेर हेर्नुपर्छ।
ओके, धेरै धेरै धन्यवाद छ आज पहिलो चरण कुराकानी गरेको लागि।
धन्यवाद।
धेरै दर्शकवृन्द, अब केही समयमा यो करिब करिब एक अवधिभित्रमा यो चलचित्र आउँछ। चलचित्रमा एकदमै इन्ट्रेस्टिङ लाग्ने पार्टहरू छन्, त्यहाँ रहस्य धेरै छ। पहिलो चरणमा उहाँहरूले निर्माण गर्नुभएका चिजहरू त्यहाँ तपाईँलाई ठुला ठुला हलिउड बलिउडका कलाकारहरूले गरेका निर्देशन कलाकारिताको तिर तुलना नगर्नु होला। हामीले हाम्रो आम मान्छे तपाईँले आफूले हेरेर तुलना गर्नु होला, त्योभन्दा धेरै बेस्ट दिनुभएको छ। उहाँहरूको कलाकारिता न केही त्यस्तो खालको आगामी दिनमा कमी छ भने चाहिँ चलचित्र हेरेर हेरिसकेपछि उहाँलाई रचनात्मक सल्लाह सुझाव र प्रेरणादायक सल्लाह सुझाव, हौसलादायक सल्लाह सुझाव दिनुको लागि सबैमा आग्रह गर्दै यहाँहरूलाई बिदा गर्छु।